उहाँको रोशन भण्डारीजीको आर्टवर्क्सहरू हेर्दाखेरि चाहिँ एउटा एकदमै हुन्छ नि, एउटा फिलिङ्स, उहाँले चाहिँ जति पनि कामहरू गरेर आउनु भएको छ नि होइन, एकदम विथ फिलिङ्स काम गरेर जस्तो फिल हुन्छ। र एउटा चाहिँ उहाँको कलर कम्बिनेसन हुन्छ नि, कन्टेम्पोरेरी आर्ट भए पनि कलर कम्बिनेसन हेर्दाखेरि चाहिँ एउटा अर्थी फिलिङ हुन्छ नि, एउटा होमली फिलिङ चाहिँ मैले पाएँ। यसलाई चाहिँ इमोर्टलाइज गरेछ भनौँ न, हाम्रो फोकलोरलाई चाहिँ उहाँले चाहिँ क्यानभसमा जुन कन्टेम्पोरेरी फर्ममा लगेर चाहिँ इमोर्टलाइज नै गर्नुभएको छ। जस्तै हामी अब डिस्टेन्सबाट हेर्दा पनि एउटा त्यो पेन्टिङले बोलाइरहेको जस्तो त्यो चाहिँ फिल गरेँ होइन। र उहाँको टोनमा चाहिँ अलिकति स्टोनको टोनहरू, ग्रिन, ग्रे स्टोनहरू बढी भयो भने एउटा त्यो होमली फिलिङ चाहिँ, जो नेचुरल अर्ग्यानिक फिलिङ चाहिँ मैले पाएको छु। र उहाँको एउटा स्पेसियालिटी भन्दाखेरि चाहिँ जस्तै उहाँको चाहिँ एउटा डिस्टिङटिभ सिग्नेचर छ कि, जुन चाहिँ इभन तपाईँको धेरै आर्टिस्टहरूलाई चाहिँ आफ्नो सिग्नेचर स्टाइल डेभलप गर्नलाई धेरै टाइम लाग्छ। जस्तै इभन मार्क रोथकोलाई तपाईँको अलमोस्ट 2 डेकेड्स लागेको थियो उसले आफ्नो सिग्नेचर स्टाइल पत्ता लगाउनलाई, जुन चाहिँ हामीले रोशनजीको पेन्टिङ हामी जहाँ भेटे पनि यो चाहिँ रोशनजीको पेन्टिङ हो भनेर छुट्याउन चाहिँ सक्छ कि, त्यो चाहिँ उहाँको एकदम एउटा खुबी हो। र यो आर्ट एक्जिबिसनको एउटा प्लस पोइन्ट भनेको चाहिँ यसमा चाहिँ तपाईँको हाम्रो फोकलोर्सहरूलाई चाहिँ उहाँले एउटा स्टोरीको रूपमा त्यो चाहिँ यो कन्टेम्पोरेरी आर्ट फर्ममा चाहिँ उहाँले कन्भर्ट गर्नुभएको छ होइन। र त्यो चाहिँ एउटा भनौँ न, एउटा हामी त्यही फोकलोर्सहरूबाट चाहिँ त्यो सुन्दै ग्रो हुँदै आएको हो नि त। त्यसले चाहिँ एउटा कस्तो हामीलाई चाहिँ एउटा आफ्नोपनको एउटा फिलिङ्स पनि दिएको छ भने र यो फोकलोर्सलाई चाहिँ उहाँले चाहिँ सधैँको लागि चाहिँ अलाइभ बनाउने चाहिँ एउटा उहाँको एफोर्ट जुन छ नि, त्यो चाहिँ अब एकदम सराहनीय नै छ होइन। यो एकदमै भनौँ न, एउटा जस्ट यस एउटा आर्टवर्क मात्र नभइकन चाहिँ यसले चाहिँ ओभरअल हाम्रो नेपालिज हिस्ट्री, हाम्रो कल्चर, हाम्रो लाइफलाई चाहिँ क्याप्चर गरेको जस्तो मलाई चाहिँ त्यो फिल भयो।